आधा अरब रुपियाँ संस्थाको मालिक सुदन गुरुङ, दलाई लामादेखि एसआरटी संस्थासँगको साँठगाँठको आशंका, बारबरा फाउन्डेसनसँगको कनेक्सन, आफू जेनवाई भए तापनि जेनजी नामक आन्दोलनको सुरुवात आफैमा प्रश्न, सेनासँग यसअघि पनि काम र सहकार्य गरेको फोटो तथा भिडियो। आउनुहोस् आज सुरु गरौँ आधा अरब सम्पत्तिको संस्थाको मालिकको रूपमा रहेका सुदन गुरुङ र यिनको संस्थाले चाहिँ 4 वर्षमै पायो झन्डै 54 करोड रुपियाँ बराबरको सहयोग र त्यो सहयोगको पैसा कहाँ कति र के कति खर्च भइरहेको छ, यस्तै खाले विभिन्न प्रश्नको उत्तरसहितको भिडियो लिएर आएको छु। पुरा भिडियो हेर्नुहोला, एक एक गरेर भन्नेछु र यस भिडियोमा चाहिँ सबै कुरा उल्लेख गर्न नसकेको खण्डमा अर्को भिडियो पनि बनाउनेछु, पुरा हेरेर साथ दिनुहोला। सुदन गुरुङ पछिल्लो समय नेपालमा चर्चाको शिखरमा छन्। जेनजी आन्दोलनको नेतृत्व गरेको उनले आफूले आफूलाई दाबी गर्दै र उनको संस्थाले उनलाई दाबी गर्दै आइरहेको छ र पछिल्लो समय राष्ट्रपति र सेनासँग पनि उनले छलफल गरिरहेका छन्। उनी सुदन गुरुङ को हुन् त? उनको जन्मदेखि उनको संस्थाले कमाइरहेको पैसा कहाँबाट आइरहेको छ त? झन्डै आधा अरबभन्दा बढी पैसा उनको संस्थाले 4 वर्षमा पाएको छ। त्यो आधा अरबभन्दा बढी पैसाको कुनै हिसाब, कुनै लेखाजोखा र कुनै पनि चाहिँ कहीँ पनि विवरण हामीले भेटाएका छैनौँ। मात्र यति आम्दानी यति खर्च भयो र त्यो पनि हिसाब बिग्रिएको अवस्थामा हामीले फेला पारेका छौँ। सुदन गुरुङले सञ्चालन गरेको हामी नेपालको चाहिँ विभिन्न वेबसाइट, फेसबुक पेज, इन्स्टाग्राम विभिन्न ठाउँमा चाहिँ हामीले खोज अनुसन्धान गऱ्यौँ। आन्तरिक राजस्व विभागको पनि कहिले दर्ता भएको छ, प्यानमा अथवा ट्याक्समा कसरी तिरिरहेको छ भनेर हामीले यस विषयमा एक एक अनुसन्धान सुरु गऱ्यौँ। यस संस्था सन् 2015मा स्थापना भएको भनेर उक्त संस्थाको वेबसाइटमा उल्लेख गरिएको छ भने रजिस्टर अथवा चाहिँ विभिन्न कम्पनीहरूमा चाहिँ 2020 सालमा अथवा आजभन्दा 5 वर्ष अगाडि भएको भन्ने उल्लेख गरिएको छ। साथै हामी नेपाल नामक संस्थाको वेबसाइटमा फेला परेको यो नोभेम्बर 5 देखि डिसेम्बर 8 सम्म चाहिँ एउटा काम गरेको भनिएको छ। त्यो कामको चाहिँ कति लागत, कति खर्च, कति आम्दानी भनेर चाहिँ हामी पुरै ट्रान्सप्यारेन्सी गर्छौँ भनेर पनि तल लेखिएको छ। तर यहाँ चाहिँ कुनै ट्रान्सप्यारेन्सी छैन, कति आयो, कति लागत लाग्यो र कति खर्च भयो भनेर कुनै लेखिएको छैन। 127 दिन चाहिँ काम गरेको समय भनिएको छ र 13,000 परिवार लाभान्वित भएको भनेर लेखिएको छ। तर हामीले चाहिँ यसरी तपाईँ हिसाब गर्नुहोस् कि नोभेम्बर 5 देखि डिसेम्बर 8 सम्मको दिन भनेको 32-33 दिनको समय हुन्छ। कसरी चाहिँ 127 दिन भयो, यो विषयमा पनि अहिले प्रश्न उठिरहेको छ। विभिन्न सामाजिक सञ्जालमा उठेका प्रश्नहरूको एक एक गरेर मैले खानतलासी गरेको छु। तपाईँको मनमा मैले आफ्नो धारणा, आफ्नो विषय र मनका कहानी कुनै पनि बनाउने छैन। जे तथ्यमा देखिएको छ त्यो प्रस्तुत गर्नेछु र तपाईँको धारणा तपाईँले बनाउनु होला। र चाहिँ जेनजी आन्दोलनको अगुवा गरिरहेका व्यक्ति सुदन गुरुङलाई पनि यो प्रश्न पुर्याइदिनु होला। अगुवा भइसकेपछि उहाँमाथि लागेको प्रश्नको हरेक प्रश्नको जवाब उहाँले दिनुपर्छ र उहाँ कुनै गलत, उहाँ कुनै चाहिँ अपराधी, उहाँ कुनै नराम्रो व्यक्ति भनेर मैले भन्दै छैन कि, तर उहाँमाथि र उहाँको संस्थाको वेबसाइटमा र उहाँले नै प्रस्तुत गरेका चाहिँ तथ्याङ्कहरूको आधारमा मैले जुन प्रश्न गर्दैछु त्यो प्रश्नको जवाब दियो भने पक्कै पनि सुधार हुनुपर्छ जस्तो मलाई लाग्दछ। र उक्त वेबसाइटमा चाहिँ जम्मा 5 ठाउँमा चाहिँ विभिन्न कार्यहरू गरेको भनेर उनीहरूको वेबसाइटमा देखिन्छ। र चाहिँ यसै गरी अन्य विभिन्न सासाना चाहिँ कहीँ लत्ता कपडा, कहीँ चाहिँ खाद्यान्न, कहीँ चाहिँ हर्लिक्स लगायतका वस्तुहरू चाहिँ बाँडेको देखिन्छ। र योभन्दा अचम्म कुरा के छ भने चाहिँ उनले दर्ता गरेको 2020मा, आज 2025 को सेप्टेम्बर चल्दैछ, झन्डै 4.5 वर्षको दौरानमा उनको संस्थाले 54 करोडभन्दा बढी रकम पाएको भनेर उनकै यो संस्थाको वेबसाइटमा लेखिएको छ, उनीहरूले लेखेका छन्। यो एकदमै ठुलो रकम हो। एउटा संस्थाको 4 वर्षमा यति ठुलो रकम उनले स्थापना गरेदेखि नै यति ठुलो रकम कहाँबाट र कसरी आइरहेको छ भन्ने कुरा पनि र कसरी आइरहेको छ भनेर विभिन्न आफ्नो डोनरहरूको नाम त लेखेका छन्। ती डोनरहरूमध्ये केही चाहिँ विवादास्पद डोनरहरू पनि रहेका छन्। र सुदन गुरुङले आफूलाई कतै चाहिँ वेबसाइटमा भोलिन्टियरको रूपमा प्रस्तुत गरेका छन् भने कतै चाहिँ आफ्नो त्यो संस्थाको प्रमुख अथवा त्यो संस्थाको संयोजकको रूपमा प्रस्तुत गरेका छन्। उनको त्यो विभिन्न चाहिँ फोटो तथा भिडियोहरूबाट समेत हामीले प्रष्ट रूपमा देख्न सक्छौँ। बारबरा फाउन्डेसनका प्रमुखको रूपमा देखिएका सन्दुक रुइत समेत यसमा संलग्न रहेको देखिएका छन्। सन्दुक रुइतको जुन फाउन्डेसन छ, जुन चाहिँ बारबराको सम्झनामा स्थापना गरिएको छ, त्यो फाउन्डेसनले पनि चाहिँ हामी नेपाल नाम गरेको संस्थालाई चाहिँ विभिन्न समयमा सहयोग गरेको, त्यो सहयोगबाट चाहिँ काम गरेको भनेर चाहिँ हामी नेपाल नामक फेसबुक पेजमा समेत उक्त कुराहरू उल्लेख गरेको छ। बारबरा फाउन्डेसनले समेत ठुलो सहयोग गरेको छ। यो कुराहरू सबै कुराहरू सम्झिनु होला, एकअर्कामा कनेक्सन छन्, सबै कुरा आफै चाहिँ कनेक्सन गरेर बुझ्नु होला लास्टमा डट लाइन लगाएर। साथै मैले बारबरा फाउन्डेसनको वेबसाइटबाट एउटा यो रिपोर्ट पाएको थिएँ। यो रिपोर्टमा चाहिँ उल्लेख गरिएको छ कि विभिन्न पत्रकारहरूलाई चाहिँ प्रथम, द्वितीय र तृतीय पुरस्कार जुन चाहिँ खोज अनुसन्धान पत्रकारिता पुरस्कार भनेर चाहिँ पुरस्कार दिएको थियो, त्यो चाहिँ झन्डै चाहिँ 25 लाख बराबरको नगद पुरस्कार दिएको थियो भने जम्मा खर्च 47 लाख रुपियाँ चाहिँ देखाइएको थियो, जुन यो रिपोर्टमा पनि हेर्न सक्नुहुन्छ। यो त साधारण कुरा हो र पक्कै पनि उनीहरूको चाहिँ हिसाब किताब र अडिट पक्कै भएर नै यो बाहिर निकालिएको कुरा। र चाहिँ यस्तै गरेर चाहिँ सासाना इभेन्टहरूमा पनि लाखौँ रकमहरू खर्च भएको देखिन्छ। चाहिँ एउटा साधारण इभेन्टमा चाहिँ लाखौँ करोडौँ खर्चहरू भएको देखिन्छ। र हामी नेपाल नामक जुन चाहिँ संस्था छ त्यसको चाहिँ कुनै पनि चाहिँ पारदर्शिता भनेर चाहिँ देखिँदैन। सामान्य दुई चारवटा अङ्कको अक्षरको चाहिँ हिसाब किताब बाहेक अन्य कुनै पारदर्शिता पनि हामीले देख्न सकिँदैन। पछिल्लो समयमा सेनालाई डाइरेक्ट फोन गर्ने र सेनाहरूसँग विभिन्न कुराहरू गर्दै आइरहेको सुदनलाई देखिराख्नु भएको छ। सुदनले 2023को चाहिँ अन्तिम अन्तिमतिर चाहिँ भूकम्प लगायत विभिन्न जाडोले कठ्याङ्ग्रिएका व्यक्ति लगायत विभिन्न समस्यामा परेको व्यक्तिहरूलाई सहयोग गर्न भन्दै आर्मीको हेलिकप्टर अगाडि बसेर चाहिँ फोटो खिचाएको र आर्मीका उच्च पदस्थ अधिकारीसँग उनको पहिलेदेखि नै कनेक्सन रहेको भन्ने कुरा समेत यहाँबाट बुझ्न सकिन्छ। र अहिले नै उनलाई आर्मीले ट्याप्प टिपेर चाहिँ उनीसँग मात्रै कुरा गरेको होइन भन्ने पनि एउटा ज्वलन्त उदाहरणको रूपमा योले हेर्न सकिन्छ। विभिन्न कार्यक्रमहरू गरेका छन्। विभिन्न कार्यक्रममध्ये विभिन्न ठाउँबाट चाहिँ देश विदेशमा गोफन्डमीदेखि लिएर नेपालमा चाहिँ विभिन्न संस्थामा नबिल ब्याङ्कका आफ्नो संस्थाको खाता नम्बरदेखि लिएर क्युआरदेखि लिएर विभिन्न चाहिँ स्थानमा चाहिँ उनले पैसा उठाएका छन्, पैसा उठाएर चाहिँ सहयोग गरेका छन् भनेर भनिरहेका छन्। र यो पैसा कति आयो, कति गयो, कति पाएर कतिजनाले ठ्याक्कै लाभान्वित भए, यसको लेखाजोखा भने उनको वेबसाइट, उनको फेसबुक पेज, उनको इन्स्टाग्राम जुन चाहिँ ट्रान्सप्यारेन्सी गर्छौँ, ट्रान्सप्यारेन्ट छ भनेर चाहिँ उनले वेबसाइटमा राखेका छन्। तर चाहिँ त्यो ट्रान्सप्यारेन्ट कुनै पनि इभेन्टको यो कार्यक्रम यति खर्च भयो भनेर चाहिँ उनले त्यहाँ देखाउनुको लागि एउटा स्टेटमेन्ट जस्तो राखेका छन्, तर पनि त्यहाँ कुनै रकमहरू भने उल्लेख छैन। यो विषयमा पनि सुदन गुरुङ जवाफदेही हुनुपर्छ। 136 दिन घोपा आन्दोलन गरेको भनेर सुदन गुरुङले बताएका छन्। घोपा के हो त? घोपा अर्थात् यिनीहरूले चाहिँ गल्ती, हिंसा, अपमान, प्रतिरोध र आवाज भएको भन्दै GHAPA घोपालाई यसले चाहिँ एउटा आन्दोलनको रूपमा अगाडि बढाएको उनीहरूले बताएका छन्। स्वास्थ्य विज्ञान प्रतिष्ठानको सुधारका लागि भन्दै विभिन्न चरण र खालको आन्दोलन गरेको र यस संस्थाले सो समयमा ठुलो रकम पाएको समेत देखिन्छ। यो हामी नेपाल नामक एनजिओ धरानको विभिन्न क्षेत्रहरूमा, एकदमै साना साना क्षेत्रहरूमा, काभ्रेका एकदमै साना साना क्षेत्रहरूमा मात्रै काम गरेको देखिन्छ। सुरु सुरुमा पैसा चाहिँ थोरै पैसा आउँदाखेरि र त्यसपछि चाहिँ यिनीहरूले देशव्यापी रूपमा चाहिँ विभिन्न पर्टिकुलर एरियाहरूमा चाहिँ ठाउँहरू छानेर चाहिँ जहाँ चाहिँ अलिकति चाहिँ मान्छेहरूलाई चाहिँ एग्रेसिभ छ, मान्छेको सेन्टिमेन्टसँग चाहिँ जहाँ कुराहरू जोडिएको छ त्यस्तो ठाउँमा चाहिँ कामहरू गरेको समेत तथ्याङ्कहरू अथवा चाहिँ त्यो भिडियोहरू तपाईँहरू देख्न सक्नुहुन्छ। हामी नेपालको पेजमा गएर काम नगरेका छैनन्, काम गरेका छन्, तर मेरो प्रश्न यति हो कि पारदर्शिता छैन, कुनै पनि चाहिँ हिसाब किताब र लेखाजोखा छैन। यसलाई चाहिँ अडिट रिपोर्टसहित चाहिँ सुदन गुरुङ चाहिँ बाहिर आएर चाहिँ सबै हिसाब र किताब र कहाँ कति खर्च भएको छ त्यो नबिल ब्याङ्कको खातादेखि लिएर तपाईँले हालेको क्युआरमा कति पैसा आएको छ एक एकको छानबिन गर्नुपर्छ र बाहिर ल्याउनुपर्छ। अन्यथा जेनजी जुन तपाईँले भनेर चाहिँ जसरी भ्रष्टाचार मुक्त समाजको कल्पना गर्नुभएको छ त्यो सपना तपाईँको साकार हुन सक्दैन। यो पुरा 51 जना मरेका जेनजीहरूको शरीर बलिदान दिएका छन्, तिनीहरूप्रति पाप हुनेछ, त्योप्रति छलकपट हुनेछ। सुदन गुरुङजी, तपाईँलाई यो प्रश्न हुनेछ मेरो। साथै अर्को उठिरहेको प्रश्न, सुदन गुरुङ आफैमा जेनजी होइनन् अथवा पछिल्लो समयमा चाहिँ उमेर समूहलाई वर्गीकरण गरेर चाहिँ जेनजी समूह, मिलेनियल समूह लगायत XYZ लगायत विभिन्न चाहिँ अल्फा समूह यसरी चाहिँ विभाजन गरिएको छ। सो विभाजनमा उनी जेन वाई अथवा मिलियन्स समूह अन्तर्गत पर्छन्, तर उनले जेनजीको आन्दोलनको नेतृत्व गरे भनेर चाहिँ पछिल्लो समय किन देखिए त? र उनी सुरुमा चाहिँ जब यो आन्दोलनको सुरुवात थियो उनीहरूले चाहिँ घाइतेहरूलाई उपचार गर्ने, सहयोग गर्ने, विभिन्न चाहिँ मलमपट्टीहरू चाहिँ एउटा चाहिँ हैँसेमा हैँसे थप्ने मात्रै भनेर चाहिँ उनीहरूको यो आन्दोलनमा समर्थन रहेको देखिन्छ भने पछिल्लो समयमा मैले नै आन्दोलन गरेको, यसको मुख्य नेतृत्वकर्ता म नै हुँ भनेर अगाडि देखिएका छन्। विकिपिडियाको जानकारी अनुसार उनको जन्म 1988देखि 89को बिचमा भएको देखिन्छ, अर्थात् नेपाली 44-45 सालतिर भएको देखिन्छ। यो अनुसार उनी जेनजी समूहमा नभएर जेन वाई समूहमा पर्छन् र उनी आफै जेन वाई भएको कारणले गर्दा जेन वाई रिभोल्युसन भनेर किन नराखेर जेनजी राखे होलान् भनेर पनि उनीमाथि नै यो प्रश्न हुनसक्छ। यदि उनले नै सुरु गरेको भए जेन वाई अथवा मिलेनियन्स भनेर अथवा कुनै पनि चाहिँ समूह नाम गर्थे होला, तर आफ्नो उमेर समूह नभएका समूहहरूको नेतृत्व पक्कै गर्थेनन् कि भन्ने यो विषयमा पनि उनीमाथि धेरै ठुलो प्रश्न चिन्ह उठेको छ। साथै अर्को रोचक कुरा म तपाईँहरूलाई भन्छु, बारबरा फाउन्डेसनले भने चाहिँ हामी नेपाल नामक संस्थालाई पैसा दिएको कुनै पनि वेबसाइट, कुनै पनि उनीहरूको क्रियाकलापमा अथवा उनीहरूको चाहिँ अडिट रिपोर्टमा कहीँ पनि देखिँदैन। तर हामी नेपाल भन्ने संस्थाले चाहिँ बारबरा संस्थाबाट चाहिँ हामीले पैसा लिएर काम गरेको अथवा यसको संस्थाको सहयोगमा हामीले काम गरेको भनेर चाहिँ रिपोर्ट देखिन्छ। यो पनि एकदमै चमत्कारिक एउटा अचम्म कुरा छ। दिने संस्थाले नलेख्ने र लिने संस्थाले मैले पाएँ भन्ने यो विषयको पनि यो भित्रको के पाक्दैछ यो विषयमा पनि कुरा छर्लङ्ग बाहिर आउनुपर्छ। स्टुडेन्ट फर फ्री तिब्बत सो, यो चाहिँ तिब्बतका व्यक्तिहरू त्यहाँ चाहिँ तिब्बतमा चाहिँ स्वतन्त्र बनाउनको लागि त्यहाँका मान्छेहरू लागेर त्यहाँ चाहिँ तिब्बतियनहरू जो अमेरिकामा छन्, अमेरिकाबाट चाहिँ तिब्बतलाई स्वतन्त्र हुनुपर्छ, जो चाहिँ राजनीतिक बन्दीहरू छन् त्यसलाई चाहिँ बाहिर निकाल्नुपर्छ र चाहिँ विद्यार्थी लगायत सम्पूर्ण व्यक्तिहरूको आवाज बाहिर आउनुपर्छ, बुलन्द हुनुपर्छ भनेर तिब्बतलाई स्वतन्त्र बनाउनको लागि अमेरिकामा चाहिँ तिब्बतियनहरूको त्यहाँ चाहिँ विद्यार्थी युवाहरूको चाहिँ सङ्गठनले खोलेको चाहिँ एसएफटी भन्ने संस्था हो। त्यो संस्थाले समेत उनलाई चाहिँ डोनेसन अथवा फन्डिङ, उनलाई पैसा दिएको भन्ने बुझिन्छ। र त्यो संस्थाको चाहिँ सुरुमै चाहिँ हामीले वेबसाइट खोलेर हेर्दाखेरि दलाई लामाको चाहिँ भनाइहरू, दलाई लामाको चाहिँ त्यो संस्थाप्रति चाहिँ लगाव अथवा सहयोग रहेको समेत बुझिन्छ। र अचम्म कुरा के छ भने चाहिँ दलाई लामाले चाहिँ पहिलोचोटि नेपालको प्रधानमन्त्रीलाई चाहिँ प्रधानमन्त्री भएकोमा बधाई तथा शुभकामना दिएको भनेर समेत विभिन्न सामाजिक सञ्जालमा तपाईँहरूले यसरी देखिराख्नु भएको छ। यो कुनै संयोग हो? दलाई लामाको एसटिएफ जुन चाहिँ तिब्बतसँग सम्बन्धित छ, तिब्बतको स्वतन्त्रतासँग सम्बन्धित छ र तिब्बतसँग सम्बन्धित दलाई लामा छन् र दलाई लामाले पहिलोचोटि नेपालको चाहिँ प्रधानमन्त्रीलाई बधाई दिएका छन्। यो आफैमा रहस्यमय चिन्ह छ।
र यो विषयमा पनि सुदन गुरुङ बोल्नै पर्छ। एसएफटीको बारेमा पक्कै पनि सुदन गुरुङले कुरा खुलाउनै पर्छ र कति सहयोग आएको छ यस संस्थालाई र के नाममा र के कति खर्च भएको छ यो पनि प्रश्न पार्नै पर्छ। साथै ठ्याक्कै बारबरा फाउन्डेसनको जस्तै यही एसएफटी संस्थाले चाहिँ कुनै पनि सहयोग दिएको भनेर चाहिँ नेपालीहरूलाई सहयोग दिएको भनेर देखिँदैन, तर चाहिँ वेबसाइटमा हाम्रो हामी नेपाल नामक चाहिँ वेबसाइटमा भने चाहिँ यो संस्थाले चाहिँ सहयोग गरेको हाम्रो चाहिँ पार्टनर, हाम्रो डोनर हो भनेर चाहिँ उनीहरूले चाहिँ उक्त आफ्नै संस्थाको वेबसाइटमा राखेको देखिन्छ। यो पनि अचम्मको कुरा छ। यो किन दिनेले चाहिँ दिएको नदेखाएको, लिनेले चाहिँ लिएको मात्र देखाएको भनेर पनि धेरै प्रश्न चाहिँ यहाँभित्र बाँकी रहेको हुन्छ। किन नदेखाएको होला, दिनेले त मैले दिएँ भनेर झन् देखाउनु पर्ने अवस्थामा र विदेशीहरूले चाहिँ अथवा विदेशी संस्थाहरूले चाहिँ यस्ता कुराहरू नलुकाउनु पर्ने ठाउँमा किन लुकिरहेको होला भन्ने पनि आफैमा आश्चर्यको प्रश्न हुनसक्छ। उनको नागरिकता पनि उनीहरूकै केही व्यक्तिहरू, उनीसँग सम्बन्धित व्यक्तिहरूले चाहिँ फेसबुक तथा सामाजिक सञ्जालमा हालेको यो नागरिकता समेत हामीले फेला पारेका छौँ। 61 साल 3 महिना 13 गते भने उनको चाहिँ नागरिकता बनेको भन्ने अथवा त्यो नागरिकता सिफारिस भएको भन्ने देखिन्छ। नागरिकता तलपट्टि यो नम्बर हेर्दाखेरि उनी 16 वर्षको उमेरमै उनले नागरिकता लिएको भनेर बुझ्न सकिन्छ, गोर्खाबाट लिएको भनेर बुझ्न सकिन्छ। उनको आन्दोलन भने काभ्रे, धरान, धनकुटाको क्षेत्र लगायतको विभिन्न ठाउँमा चाहिँ बढी फोकस रहेको र काठमाडौँमा बढी फोकस रहेको समेत देख्न सकिन्छ। उनी आफू गोर्खाका हुन्। हामी नेपाल नामक संस्थाले चाहिँ एउटा ट्रान्सपेरेन्सी अथवा चाहिँ पारदर्शक छौँ भनेर चाहिँ एउटा वेबसाइटमा आफ्नो एउटा चाहिँ लाइनै राखेको छ। त्यो पारदर्शितामा कति आयो, कति खर्च भयो भनेर चाहिँ अहिले खाली ठाउँ छोडिएको छ। सायद कुनै समयमा त्यहाँ भरिएको थियो अथवा भरिएको थिएन, त्यसलाई चाहिँ फेरि मेटाइएको अथवा के थियो अहिले चाहिँ। तर एउटा चाहिँ अचम्म कुरा चाहिँ अहिले नै यति बेला नै यो वेबसाइट कन्स्ट्रक्सनमा छ, बन्दैछ, सबै डाटाहरू छैन भनेर चाहिँ यति बेला उल्लेख गरेको छ। योभन्दा अगाडि चाहिँ त्यस्तो थिएन। यो पनि एउटा अचम्म कुरा छ। यो उनको सुदन गुरुङको कुरा बाहिर आइसकेपछि, यो विषयमा धेरै अनुसन्धान भइसकेपछि वेबसाइट अन्डर कन्स्ट्रक्सनमा छ भनेर चाहिँ यसरी लेखिरहेको पनि हामीले दृश्यहरू देखिरहेका छौँ। पारदर्शिता भन्दै आफ्नो केही हिसाब लेखिएको हिसाब नै कैफियत देखिन्छ। 22,67,86,192 आएको देखिन्छ भने 7,03,82,390 जिन्सी आएको देखिन्छ। जम्मा खर्च 19,11,28,460 खर्च भएको भनिएको छ। जम्मा कमाइबाट खर्च भएको रकम घटाउँदाखेरि पनि 10 करोड चान्चुन हुन आउँछ। तर चाहिँ उक्त संस्थामा दिएको रिपोर्ट अनुसार जम्मा 63,52,000 रहेको उल्लेख गरिएको छ। तर सम्पूर्ण अहिले 4 वर्षसम्मको टोटल फन्डिङमा भने 54,98,17,120 चाहिँ टोटल उनीहरूले फन्डिङ पाइसकेको भनेर उनकै आफ्नै वेबसाइटमा लेखिएको छ। यदि उनी वास्तवमै जेनजी आन्दोलनको आन्दोलनकर्ता हुन्, उनी वास्तवमै भ्रष्टाचार विरोधी हुन् भने यो 54 करोडको जुन हिसाब किताब छ उनले प्रत्यक्ष रूपमा एकदमै अगाडि लाइभ बसेर उनका आफ्ना जेनजी साथीदेखि लिएर अहिलेका नेताहरूलाई प्रष्ट रूपमा चाहिँ देखाउनुपर्छ। अन्यथा उनलाई पनि अहिलेको जुन नेताहरूलाई लखटे जस्तो नलखट्लान् भन्न सकिँदैन, किनभने हिसाब पैसा विभिन्न ठाउँबाट चाहिँ गो फन्डिङ मी मार्फत विभिन्न ठाउँमा विभिन्न व्यक्तिहरूले 50, 100, 5, 10, 20, 1 डलर, 1 रुपियाँ, 5 रुपियाँ गरेर जम्मा गरेर चाहिँ उनीहरूको विश्वास गरेर पठाएका जुन रकम त्यो पनि लगायत विभिन्न सङ्घ संस्थाहरूले पठाएको रकमको चाहिँ जुन नेपालमा राम्रो होस् भनेर पठाएको पैसा उनले चाहिँ त्यो घोटाला गर्न पाउँदैनन्। पक्कै पनि घोटाला भएको छैन भनेर हामी आश गरौँ। पक्कै पनि सुदन गुरुङले यस विषयमा जवाफ दिनेछन् भन्ने कुरा र जवाफको लागि यो भिडियो सक्दो सेयर गर्नु, सक्दो सेयर गर्नु। सुदन गुरुङ लगायत जेनजी आन्दोलनकर्ता जसले चाहिँ सुदन गुरुङले नेतृत्व बनाउनु भएको छ उहाँहरूसँगको लागि यो उत्तरको खोजीको लागि भने यो भिडियो सक्दो सेयर गर्न जरुरी छ। हामीले आन्तरिक राजस्व विभागको चाहिँ पोर्टलमा गएर पनि हेऱ्यौँ र यो संस्था चाहिँ हामी नेपाल नामक 2078 सालको असार 16 गते दर्ता भएको देखिन्छ। अर्थात् आजको मिति अनुसार 4 वर्ष 2 महिना मात्र यो संस्थाको खुलेको देखिन्छ। अर्थात् 4 वर्ष 2 महिनामा यो संस्थाले चाहिँ झन्डै 54 करोड रुपियाँ प्राप्त गरेको देखिन्छ। यसरी चाहिँ 4 वर्षको हिसाब गर्नुपर्दा वार्षिक 13 साढे 13 करोड रुपियाँभन्दा बढी चाहिँ यो संस्थाले चाहिँ पाएको अथवा खर्च गरेको देखिन्छ। किनभने जम्मा 63 लाख मात्रै बचत भएको देखिन्छ। 13.5 करोड रकम वार्षिक खर्च गरेर के आन्दोलन गर्यो, के मुभमेन्ट पायो, के एचिभमेन्ट पायो, अथवा चाहिँ के जेनजी आन्दोलनमा त्यो पैसा प्रयोग भएको थियो जुन एसएफटी जस्ता संस्थाहरूले सहयोग गरेका थिए, अथवा कहाँबाट चाहिँ यो पैसाहरू आयो अथवा त्यो पैसाहरू कहाँ कहाँ खर्च भयो, एक एकको हामीलाई हिसाब चाहिन्छ। किनभने म पनि जेनजी हो। विभिन्न सामाजिक सञ्जालहरूमा आइरहेका छन्। आइरहेका मध्ये दीपक भट्ट, सुलभ अग्रवाल र शहीद अग्रवाल लगायत विभिन्न व्यापारीहरूसँग उनको साँठगाँठ र सम्बन्ध रहेको समेत बुझिन्छ र उनीहरू निकट जुन कम्पनीहरू छन् त्यो कम्पनीहरूबाट समेत उनले ठुलो मोटो रकम सहयोग समेत पाएको समेत उनले आफै चाहिँ आफ्नो सामाजिक सञ्जाल विभिन्न फेसबुकहरूमा चाहिँ लेखेका छन्। यस विषयमा पनि जो चाहिँ पछिल्लो समयमा विवादास्पद रूपमा रहेका छन् यी व्यक्तिहरू, यस विषयको सम्बन्ध र यी यिनीहरूको चाहिँ जति पनि आम्दानी खर्च विवरणहरू छ त्यो विषयमा बाहिर छानबिन गरेर सम्पूर्ण पैसाको एक एकको हिसाब बाहिर ल्याउनुहोस्। हामी जस्ता जेनेरेसनले तपाईँलाई विश्वास गरेका छौँ, त्यो विश्वास गुम्न नदिनुहोस् र यदि यी सबै प्रश्नहरूको जवाफ बाहिर आउँदैन भने तपाईँमा पनि दागमा कुछ कालो छ भनेर हामी प्रश्न गर्न पाउँछौँ। यो मेरो प्रश्न मात्रै हो। सुदन गुरुङ आफैमा सक्षम नेतृत्व गर्ने क्षमता भएका, यत्रो करोडौँ रकम चाहिँ हाँक्न सक्ने क्षमता भएका व्यक्ति हुन्, उनीमा कुनै प्रश्न छैन। तर प्रश्न यति मात्र छ कि यत्रा सारा रकम, यत्रा पैसाहरूको हिसाब किताब खोइ र यो पैसा कहाँबाट कति आएर कति गयो भनेर एक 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 पल पल र एक एक रुपियाँको हिसाब चाहिन्छ। र एसएफटी जस्ता संस्थाहरूले किन तपाईँलाई सहयोग गरे, तपाईँलाई नै किन चुने? जुन चाहिँ स्वतन्त्रताका लागि लडिरहेका छन् विदेशी संस्थाहरूले तपाईँलाई आएर किन सहयोग गरे? तपाईँले गरिरहेको आन्दोलन थियो, त्यो आन्दोलन गर्नकै लागि भनेर कुनै कम्पनीले तपाईँलाई अथवा कुनै अन्तर्राष्ट्रिय संस्थाले पैसा दिएको हो त? नेपाल आन्दोलन गर्नकै लागि पैसा दिए जस्तो तपाईँको विभिन्न कार्यक्रम क्याम्पिङहरू देखिन्छ। तपाईँहरूले राहत र सहयोगभन्दा बढी चाहिँ विभिन्न चाहिँ आन्दोलनहरू बढी गरेको तपाईँकै सामाजिक सञ्जालहरूमा देखिन्छ। आन्दोलन गर्नकै लागि विदेशीले पैसा दिएको हो त भन्ने तपाईँमाथि ठुलो प्रश्न छ। तपाईँको उत्तरको हामी प्रतीक्षामा छौँ। हाम्रो कुनै पनि धारणा छैन, तपाईँ सही गलत हामी कुनै पनि धारणा गराउँदैनौँ। जसले यो भिडियो हेर्नुभएको छ, जसले सुन्नुभएको छ र जसले मनन गर्नुभएको छ, तपाईँको धारणा सुदन गुरुङप्रति के रहेको छ? म सुदन गुरुङप्रति नकारात्मक छैन, तर सुदन गुरुङ जवाफदेही हुनुपर्छ भन्ने मेरो अन्तिम प्रश्न र कटु सत्य पनि यही हो। र तपाईँलाई हामी नेतृत्व मान्न तयार छौँ। त्योभन्दा अगाडि तपाईँको यो सम्पूर्ण कुरा र तपाईँको सम्पत्तिको विवरण समेत बाहिर लिएर आउनुहोस्, हामी सबै कुरा मान्न तयार छौँ। यस्तै सूचना तथा गतिविधिहरूको लागि हामीलाई फलो गर्न नबिर्सिनुहोला। तपाईँको आफ्नै साथीमा विजय काफ्ले र जहिले पनि भन्ने गर्छु, जहाँ हुनुहुन्छ स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् र सचेत पनि रहनुहोस्। हस्, धन्यवाद, नमस्कार।